नमस्कार साथीहरू, आज वैशाख 9 गते नेप्से इन्डेक्स चाहिँ 9 पोइन्टले घटेर 2688मा गएर बन्द दिएको छ हैन। र नेप्सेको आजको यो मुभ पछि चाहिँ हामी नेप्सेमा बाई, सेल, होल्ड कुन अवस्थामा बस्नुपर्छ र डिफ्रेन्ट सेक्टरहरूको कस्तो छ अवस्था, कसरी ट्रेड सेटअप गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो भिडियोमा डिफ्रेन्ट टेक्निकल टुल्स युज गरेर चाहिँ हामीले विश्लेषण गर्नेछौँ हैन। त्यही भएर भिडियो लास्टसम्म हेर्नु होला। र आज अब ढिलो नगरिकन भिडियो सुरु गरौँ। मैले छोटो भिडियो बनाउने गर्छु, जे पाइदिए कुरा भन्दिनँ, सर्टमा जे हो त्यही कुरा एकदम point to point fundamental technical एस्पेक्टले भन्ने गर्छु होइन। र भिडियो स्टार्ट गरौँ। आज नेप्से बढ्ने बित्तिकै 2707को टप लगायो होइन 11:10मा। त्यसपछि भारी फल भयो, केही फल हुँदा हुँदै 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 लास्टमा बन्द दिएको छ। लास्टको केही आवरमा चाहिँ एउटा कन्फ्युजिङ प्याटर्न देखिन्छ होइन साइडवेजको, तर लास्टको जुन 5 मिनटको बाइङ हुन्छ नि, लास्ट मिनटको बाइङमा चाहिँ उठेरै बन्द दिएको छ होइन। अब यसरी यो चार्ट एरिया चार्ट मात्रै हेऱ्यो भने त आज स्पिनिङ बटम अथवा डोजी टाइपको candle, upper shadow lower shadow भएको फर्म भएको जस्तो देखिन्छ होइन। आज नेप्से 9 पोइन्ट्सले घट्दाखेरि चाहिँ 86वटा कम्पनीहरूमा वृद्धि देखिएको छ भने 160वटा कम्पनीमा गिरावट देखिएको छ। एउटा अनचेन्ज रहेको छ, के अनचेन्ज रह्यो हेरौँ, एमएनबिबिएल, मुक्तिनाथ विकास ब्याङ्क। आजको टप गेनर्स हेऱ्यो भने एनएमआइसीले 10%ले सर्किट हानेको छ, क्रेस्टको पनि त्यही छ 9.98, मकर, जिएलएच, एनआरआइसी यो दुईवटा भर्खरै लिस्ट भएको माइक्रो इन्सुरेन्स कम्पनीहरू हुन् सेयर बजारमा। पहिला चाहिँ जिएमएलआई पनि 2500 पुगेको हो, यिनीहरूको पनि लगभग त्यस्तै छ अवस्था होइन। टप लुजर्स हेऱ्यो भने कोरबिएल, एनआइसिबिएफ, एनजिपिएल, एचआइडिसिएल, युएनएचपिएल छ होइन। कोरबिएलले चाहिँ माइनस नेगेटिभ सर्किट हानेको रहेछ, अरूको चाहिँ ठिकै ठाकै छ होइन। टप टर्नओभर हेऱ्यो भने एनजिपिएल, एचपिपिएल, एचआरएल, एनआरआइसी, राबी। टप भल्युम हेऱ्यो भने यहाँ फन्ड रहेछ, एचआइडिसिएलपी, एनजिपिएल, एसएसएचएल, युपिसिएल रहेको छ। टप ट्रान्जेक्सन हेऱ्यो भने एनजिपिएल, एचआरएल, युपिसिएल, बिएचएल, एचआइडिसिएल। आज भल्युम हेऱ्यो भने मार्केटमा 8 अर्बको भल्युम आएको छ होइन। विगतमा मार्केट बढ्दा चाहिँ 11 अर्बको भल्युम आउँछ, घट्दाखेरि चाहिँ कम आएको हामीले भल्युम देखेको छौँ होइन। आज पनि 8 अर्बको भल्युम आएको छ भनेपछि बजार घट्दा भल्युम घट्ने भनेको एउटा हिसाबले पोजिटिभ हो। अब नेपाली मार्केटमा हामीले जेनरली यस्तै देख्ने गर्छौँ होइन, सबैले चाहिँ सस्तोमा किनेर महँगोमा बेचेपछि बल्ल प्रफिट कमाउने हो। सर्ट सेलिङ एभाइलेबल छैन, त्यही भएर घट्दाखेरि धेरै जस्तो हामी साथीहरू फस्यो भने चाहिँ होल्डमा बसेको देखिन्छ, त्यही भएर पनि भल्युम कम आएको देखिन्छ होइन। यसको एक्सप्लेनेसन चाहिँ यो हो लोजिकल। अब हामीले यहाँ top turnover, top transaction, top भल्युममा आएको स्टकहरू चाहिँ जेनरली नर्मली चाहिँ अपरेटरले चलाएको स्टक हो भनेर चाहिँ हामीले भन्ने गर्छौँ होइन। तर सधैँ त्यस्तो हुन्छ भन्ने छैन, कुनै कुनै एकदमै हाई क्याप कम्पनीहरू कहिले कसो टप भल्युममा परिदिन्छन्, त्यो भन्दैमा अपरेटरले चलाएको स्टक भन्ने होइन। र टप टर्नओभर टप भल्युममा परेछ भने त्यो बाई गर्ने स्टक हो भनेर पनि हामीले भन्न मिल्दैन है। त्यो अपरेटर चलाएको स्टक हो, ट्रेड सेटअप पनि गर्न त मिल्छ, तर सेलको ट्रेड सेटअप गर्ने हो कि बाईको ट्रेड सेटअप गर्ने हो, त्यसको लागि त हामीले चार्टमा गएर स्टडी गर्नुपर्ने हुन्छ। त्यसको फन्डामेन्टल के कसो न्युज इभेन्ट आउन लाग्छ अब त्यो कुराको चाहिँ ध्यान राख्नुपर्छ होइन। त्यो सबै तपाईँले जान्नुभएको छ भने त ठिकै छ, जान्नुभएको छैन भने चाहिँ मैले टेलिग्राम ग्रुपको लिङ्क आफ्नो डिस्क्रिप्सनमा राखिदिएको छु। मलाई चाहिँ टेक्निकल क्लासको लागि त्यो सबैको लागि चाहिँ तपाईँले मेसेज गर्न सक्नुहुन्छ सिक्न चाहनुहुन्छ भने। आज कुन कुन सब इन्डेक्सको के कस्तो हात रह्यो नेप्सेमा गिरावटमा हेरौँ। ट्रेडिङ इन्डेक्स 1.65 होइन, अदर्स इन्डेक्स चाहिँ बढेको रहेछ है आज अचम्मैले, त्यो एनआरआई सिरिज टप गेनर्समा आएको थियो होइन, फेरि अपरेटर लागे जस्तो देखिन्छ। आज म्यानुफ्याक्चरिङ पनि बढेको रहेछ होइन, शिवम पनि राम्रै बढेको थियो क्या, होटल पनि बढेको छ है। डेभलपमेन्ट ब्याङ्क 1.6 र 1.6 ट्रेडिङ यो दुइटा सरी इन्भेस्टमेन्ट इन्डेक्स पनि रहेछ होइन। विगतमा निफ्रा र एचआइडिसिएल धेरै बढेका थिए नि त, एउटा प्रफिट बुकिङ आउने सामान्य हो कि होइन, त्यो त चार्टमै गएर हेर्छौँ होइन। यसरी इन्भेस्टमेन्ट इन्डेक्स नै आज जे होस् एउटा लिडरको रूपमा साबित भयो होइन। यहाँ टेक्निकल चार्टमा आउँ हामी, मैले अघि नै भनेको थिएँ होइन, एउटा यसो लोवर रिजेक्सन अप्पर रिजेक्सन दुइटै ट्याडो भएको क्यान्डल बन्यो होला भनेर। अब यसलाई कतिले स्पिनिङ बटम क्यान्डल भन्छन् होइन, डोजी क्यान्डल भन्छन्, त्यसले खासै फरक पर्दैन है। क्यान्डलको भरमा भन्दा पनि हामीले डिफ्रेन्ट लेभलहरू कसरी कसरी अपरेटरहरूले होइन स्मार्ट मनीले मार्केट चलाउँछ भनेर हेर्छौँ। अब एउटा सिम्पल डाउ थ्योरी मात्र फलो गर्ने हो भने त लोवर लोबाट बढेको हाइयर लो बनायो, हाइयर हाई, अब फेरि हाइयर हाई बनायो, हाइयर लो बनाउन आएको छ। एटलिस्ट यहाँसम्म पनि देख्न सक्छु, यस्तो टाइपको केही प्याटर्न देखेर माथि जाने सम्भावना पनि हुनसक्छ भने अर्कोतर्फ चाहिँ यहाँसम्म आएर यसरी हेड एन्ड सोल्डर बनाउन सके पनि प्रबल सम्भावना हुन्छ।
अब यस्तो घटेको देखेर बेच्ने भन्ने पक्कै होइन है। अब बाई सेल होल्ड कुन अवस्थामा बस्ने भन्दाखेरि तपाईँ मेरो पुरानो सब्सक्राइबर हुनुहुन्छ भने मैले हजुरको बाई ठ्याक्कै यो लेभलमा गराएको छु होइन। कतिलाई विश्वास लाग्ला नलाग्ला मेरो पुरानो भिडियो हेर्न सक्नुहुन्छ, युट्युबमै छ। मैले चाहिँ के भनेको थिएँ भन्दा यहाँ आरएसआई छ हामीसित, स्टोचास्टिक आरएसआई छ। यो लेभलमा आरएसआईले बटममा एउटा बुलिस डाइभर्जेन्स दिएको थियो, यसलाई डबल बटम पनि भन्न सक्छु, डब्लु प्याटर्न पनि भन्न सक्छु। स्टोचास्टिक आरएसआईको पनि यहीँनिर बाई सिग्नल थियो, हेर्न सक्छौँ। र जो जो यहाँ बस्नुभएको छ उहाँलाई त यहाँ जे भए पनि फरक पर्दैन होइन, उहाँहरूको स्टप लस त यसरी हिट हुने हो खास यस्तो टाइपले होइन, यसको ब्रेकडाउन भयो भने पनि मात्र। तर ओभरअल मन्थली ट्रेन्डमा हामी बुल भएकोले हाम्रो पहिलो सिनेरियो त अब बुलकै हुन्छ होइन। टार्गेट पनि हामीले यस्तो यस्तो एरियामा लिएको छौँ होइन, यस्तो टपमा है। तर त्यो टार्गेट लियौँ भन्दैमा त्यो भ्यालिड हुन्छ भन्ने छैन, त्यो त्यतिखेर मार्केटले भन्ने छ। र अब हामीले आगामी दिनसम्म चाहिँ वेट एन्ड वाच नै बस्ने हो होइन, यो लेभलसम्म हेर्ने हो। यो लेभल पछि पक्कै एउटा बाई आउँछ होइन, सपोर्ट लेभलबाट बाई आउनु एउटा स्वाभाविक कुरा हो। त्यसपछि यहाँबाट एउटा सुटिङ स्टार क्यान्डल देखियो र क्लोजिङ पनि भयो र यस्तो टाइपको प्याटर्न घट्ने देखियो भनिसकेपछि चाहिँ हाम्रो हेड एन्ड सोल्डर प्याटर्न अलिकति भ्यालिड भयो जस्तो हुन्छ। हुन त कम्प्लिट भ्यालिड फेरि यही पोइन्टको ब्रेकडाउन पछि हुनेछ होइन। हामीले यही नै कुर्छौँ कन्फर्मेसनको लागि। यस्तो टाइपको सिनेरियो देखिन्छ भने मार्केटमा हामीले चाहिँ यो जुन नेक लाइन छ यसको ब्रेक सँगसँगै आफ्नो स्टप लस हिट गर्छौँ होइन। अब नेप्सेले यसरी मुभ देखाउँदा हाम्रो स्क्रिप्टले अलिकति अर्कै तरिकाले मुभ देखाउन सक्छ होइन, सेक्टरले अलिकति मुभ देखाउन सक्छ, अर्कै टाइपको बुलिस मुभ पनि देखाउन सक्छ। त्यो त हामीले त्यो सेक्टरकै चार्ट हेर्नु पऱ्यो, स्क्रिप्टको चार्ट हेर्नु पऱ्यो, भल्युम हेर्नु पऱ्यो होइन। तर ओभरअल चाहिँ यसरी हाम्रो स्टप लस हिट हुन्छ। अब जो जो नयाँ साथीहरू हुनुहुन्छ, मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ होइन, यस्तो टुप्पोमा फस्नु भएको छ भने हजुरहरू कुर्ने बाहेक अरू केही अवस्था छैन। हजुरले पनि यस्तो प्याटर्न हेर्दा साथसाथै लसमा अब स्टप लस हिट गर्नुपर्ने हुन्छ भने मेरो र मेरो सब्सक्राइबर्सहरूको, पुरानो सब्सक्राइबर्सहरूको बाई यो रेन्जमा छ। हामी चाहिँ यहाँबाट निक्लिँदा पनि हामी प्रफिटमै निक्लिन्छ भन्ने कुरा मैले भन्न चाहन्छु। आरएसआईबाट त्यस्तो डाइभर्जेन्स छैन है, हाइयर हाई बनाउँदाखेरि यहाँ हाइयर हाई नै छ। यहाँबाट फेरि 50 लाइनबाट माथि जान सक्ने अवस्था बन्न सक्छ। जुन दिन यसलाई ब्रेकडाउन गर्छ बल्ल केही सेललाई हेर्ने हो कि भन्ने अवस्था देखिन्छ। तर त्यसको अपोजिट चाहिँ स्टोचास्टिक आरएसआई भनेको अलिकति मिड टर्म इन्डिकेटर हो र ओभरअल लङ टर्ममा त यसले बुलिस साइन नै दिएको छ होइन। यसरी बटम लगाएर यहाँ स्टोचास्टिक आरएसआईले हेर्न सक्नुहुन्छ, धेरै छिटो बटम लगाउन 3 देखि 6 महिनामा बल्ल बटम लगाउँछ होइन। त्यो हिसाबले चाहिँ हुक फर्म गरेर माथि बढेको छ भनेपछि के हामी तल जाने बायस भन्दा पनि अलिकति माथि जानेतिर चाहिँ बायस भएर बोल्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ है। हजुरलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनु होला कमेन्टमा। म यहाँ ड्रइङ रिमुभ गरिदिन्छु। र सुपर ट्रेन्ड मात्र पनि फलो गर्नुभएको छ भने स्टिल सेल सिग्नल भ्यालिड छैन। सुपर ट्रेन्डहरूले फलो गरेको भए यहाँनिर हजुरको बाई हुन्थ्यो र यसको ब्रेकडाउन साथसाथै सेल सिग्नल हुन्छ। मैले पर्सनली सुपर ट्रेन्ड युज गर्दिनँ, तपाईँलाई पनि सुपर ट्रेन्ड भन्दा चाहिँ प्राइस एक्सन, एसएफजी कन्सेप्ट होइन, अनि यो आरएसआई, स्टोचास्टिक आरएसआईहरू फलो गर्नु होला भन्छु। तर तपाईँहरूले त्यो जान्नुभएको छैन भने सुपर ट्रेन्ड पनि ठिकै छ है, एटलिस्ट लस भन्ने हुन्न मार्केटमा। मुभिङ एभरेज 9 डेजले आज ब्रेकडाउन दिएको रहेछ है, त्यसले चाहिँ सर्ट टर्ममा पनि अब नेगेटिभिटी केही आयो एटलिस्ट प्राइस एक्सनबाट भनौँ होइन। रातो रातो क्यान्डल देखेर त हामीले नेगेटिभ बजारमा भल्ला आइहाल्छ है, कसैले सामान्य गिरावट भन्छन्, कसैले सिधै झरेर 1800 भन्छ। तर बलिङ्गर ब्यान्ड हेऱ्यो भने मिडल ब्यान्डभन्दा स्टिल माथि छ। यहाँबाट पनि केही एउटा रिजेक्सन आउने जुन लोवर रिजेक्सन छ, घट्न नपाउने, यहीँबाट पनि माथि बढ्ने सिनेरी हुनसक्छ होइन। त्यो भन्दैमा बलिङ्गर ब्यान्ड त मिडल ब्यान्डको ब्रेकआउट साथसाथै इन्ट्री पोजिसन ब्रेकडाउन साथसाथै एक्जिट पोजिसन त्यस्तो भने हुन्न। यस्तो चाहिँ ओभरअल बजारको सिनेरियो कस्तो छ भनेर देखाउने मात्र हो है। ठ्याक्क अप्पर ब्यान्डमा रेजिस्टेन्स फेस गरेको छ, लोवर ब्यान्ड तल जान साट्टा माथि माथि जान खोजेको थियो, त्यही भएर चाहिँ यसले बजारको क्यारेक्टर चेन्ज भएछ कि कस्तो भएछ भनेर देखाउने मात्र हो है। यसलाई हेरेर ट्रेड चाहिँ नगर्नु होला। अब केही सेक्टरहरूको हेरौँ कस्तो अवस्था छ भनेर सब इन्डेक्सहरूको, इन्भेस्टमेन्ट इन्डेक्सहरू, मेरो अलिकति इन्टरनेट स्लो रहेछ। इन्भेस्टमेन्ट इन्डेक्समा एउटा क्लियर रिजेक्सन यहाँ फेस गरेको छ है। यहाँ 1 2 3 दिनै यहाँ अप्पर स्याडो फर्म गरेको shooting star candle, dragon fly doji candle यो फर्म गरेर एउटा राम्रो टार्गेटमा गएर चाहिँ रेजिस्टेन्स फेस गरेको छ र यहाँ तपाईँले पक्कै प्रफिट बुक गरेको हुनुपर्छ होइन। अब माथि जान्न मैले भन्न खोजेको होइन, तर अलरेडी यो अल टाइम हाईको लगभग नजिक छ होइन। अल टाइम हाईभन्दा माथि कहाँ टार्गेट राख्ने हो भनेर कसैले पनि भन्न मिल्दैन। तपाईँ होल्डमा हुनुहुन्छ भने अब आफ्नो रिस्कमा हो। मैले आफ्नो हिसाबले चाहिँ हजुरहरूको बाई लगभग यो रेन्जमा गर्न भनेको थिएँ, किनभने हेर्न सक्नुहुन्छ अब मैले भर्टिकल लाइन लगाएर देखाइदिन्छु होइन। मेरो पुरानो भिडियो पनि हेर्नुभयो भने यहाँनिर आरएसआईले के गरेको छ भन्दाखेरि हो ठ्याक्कै यहाँनिर यो क्यान्डलको दिन आरएसआईले यहाँ डब्लु प्याटर्न भ्यालिड गरेको थियो अथवा डबल बटम प्याटर्न यस्तो ओभरसोल्ड एरियामा आएर सेम चाहिँ स्टोचास्टिक आरएसआईको पनि भाइ यहाँनिर बाई सिग्नल आएको थियो, त्यो हिसाबले इन्ट्री थियो यो सेक्टरमा, मेरो पर्सनल पनि इन्ट्री थियो। त्यही भएर चाहिँ यहाँनिर जब मैले देखेँ 69को लाइनमा रेजिस्टेन्स बेस गरेको, यतिखेर चाहिँ अब बाई सेल सिग्नल चाहिँ भ्यालिड भयो। तिनवटा क्यान्डल सेल देखाइसकेपछि अब कति कन्फर्मेसन दिनुहुन्छ मलाई थाहा छैन, मलाई त दुईवटा क्यान्डलले मिनिमम पनि मार्केटमा कन्फर्मेसन दिन्छ। अल्दो स्टोचास्टिक आरएसआई अलिकति लङ टर्म इन्डिकेटर भएर स्टिल सेल सिग्नल आएको छैन, तर हामीले आरएसआईले अलिक बढी प्रिफर गर्छौँ र सेल सिग्नल आइसकेको चाहिँ यहाँ भ्यालिड भएको छ। अब आफ्नो हिसाबले डिसिजन लिनु होला होइन, मैले भन्न मिल्दैन। सुपर ट्रेन्ड पनि अलिकति ल्यागिङ इन्डिकेटर भएर स्टिल सेल सिग्नल आएको छैन। तपाईँहरूको सुपर ट्रेन्ड हेरेर इन्ट्री थियो भने एक्जिट पनि सुपर ट्रेन्ड हेरेरै गर्नुपर्छ। एउटा कुनै इन्डिकेटरमा अथवा एउटादेखि दुईवटा लिएर इन्डिकेटरमा अलिकति डिसिप्लिन भएर ट्रेड गर्न सिक्नुपर्छ। इन्ट्रीलाई एउटा इन्डिकेटर, एक्जिटलाई अर्को इन्डिकेटर लियो भने चाहिँ हामी डुब्नु चाहिँ एकदम नर्मल हो भनेर बुझिन्छ। मुभिङ एभरेज 9 डेज हेऱ्यो भने स्टिल बुलिस देखाउँछ है। हामीले नेकेड प्राइस सेक्सनबाट त एउटा बियरिस सिग्नल पाइसकेका छौँ, तर अनेस्टली भएर हामीले टेक्निकल इन्डिकेटर युज गऱ्यो भने स्टिल सेल सिग्नल भन्ने आएको छैन। एटलिस्ट मुभिङ एभरेज 9 डेजको त जसले पनि वेट गर्नुपर्छ ब्रेकडाउनको भनेर पढ्ने गरिन्छ। तर मेरो एक्सपिरियन्सको हिसाबले यसको यहीँसम्म एउटा र्याली थियो भनेर भन्न चाहन्छु। इन भन्नाले सबै स्टक होइन, यसको जस्तो एचआइडिसिएल निफ्रा जस्तो हाई क्याप स्टक छ नि त, हाई क्याप स्टक लगभग बटमबाट 20% बढिसके, त्यो भनेको धेरै हो क्या। त्यतिमा तपाईँ सेटिस्फ्याक्सन हुनुपर्छ कुनै हाई क्याप स्टक यति सर्ट टाइममा होइन। विगतमा लगभग 2 हप्तामै अलि धेरै नै बढ्यो है। अब बलिङ्गर ब्यान्ड हेऱ्यो भने त ठ्याक्क अप्पर ब्यान्ड सँगसँगै चलिरहेको थियो। अप्पर ब्यान्डलाई आजदेखि छोड्यो। हामीले थ्योरीमा चाहिँ अप्पर ब्यान्डलाई छोड्ने बित्तिकै अब बियरिस प्याटर्न सुरु हुन्छ भनेर पनि हामीले पढ्ने गर्छौँ होइन। अब मुभिङ एभरेज 20को लाइन हो यो मिडल ब्यान्ड भनेको। कसै कसैले मिडल ब्यान्डको ब्रेकडाउन कुर्छौँ, तर त्यो चाहिँ नगर्नु होला साथीहरू, धेरै घटेर पुरै तपाईँको प्रफिट खुम्चिसक्छ। यिनीहरूले चाहिँ बजारको ओभरअल सिनेरियो देखाउने मात्रै काम हो, यसबाट बाई सेल चाहिँ गर्नु हुँदैन है। र इन्भेस्टमेन्टको मलाई भन्नुपर्ने यति नै थियो, धेरै कुरा थिएन। ब्याङ्किङहरू, कमर्सियल ब्याङ्किङको चाहिँ मैले लङ टर्मदेखि भन्दै आएको छु। लङ टर्मको स्टक हो होइन, केही ब्रेकडाउन छ, राम्रै सेलिङ चलिरहेको छ, तर के हो भन्दाखेरि चाहिँ एउटा राम्रो सपोर्ट जोन यो हो होइन। हजुरलाई याद छ होला यहाँनिर पुग्दाखेरि ब्याङ्किङ सेक्टर रिपोर्ट पोजिटिभ आएको थियो होइन। अब यहाँ चाहिँ रिपोर्ट नेगेटिभ आएको छ। मैले के भन्न खोजेको त पक्कै पनि बुझ्नुभयो होला होइन। मैले डाइरेक्ट सिधा सिधा बोल्नु पनि अलिकति मिल्दैन। आउने 1 वर्षदेखि 2 वर्षको लागि एकदम पोजिटिभ सिनेरियोमा छ। राम्रो सपोर्ट जोनमा यहाँ किन्नेहरूले चाहिँ बुद्धिमानी नै गरेको हो भनेर बुझिन्छ। डबल टप त यहाँ आरएसआईले देखाइसकेको छ होइन, मोमेन्टम केही लुज गरेको त यहाँनिर हेर्न सक्नुहुन्छ हजुरले। ओके ल होइन, यहाँ डबल टप देख्नुभयो होला, डाइभर जस्तो छ है बियरिस, तर धेरै माथि बढेको थिएन नि त ब्याङ्किङको स्टक, तलै छ नि त अझै, त्यही भएर स्टिल तल आएर एउटा फेरि डब्लु प्याटर्न डबल बटम देखाउँछ भने स्टिल सेलको लागि भ्यालिड हुन्छ। प्राइस सेक्सनबाट पनि हामीले हेर्न सक्छौँ चेन्ज अफ क्यारेक्टर होइन। अहिले चाहिँ वेट एन्ड वाच हो। जसले यहाँ एन्ट्री लिनुभएको थियो उहाँहरूको स्टप लस कसरी हिट हुन्छ भन्दा यसको ब्रेकडाउन साथसाथै बेच्ने होइन, पुल ब्याक आउँछ। यहाँनिर हजुरले shooting star candle, hanging man candle देख्नुभयो भने अथवा अप्पर रिजेक्सन क्यान्डल, सिम्पली भन्दा अप्पर रिजेक्सन क्यान्डल भनेको यस्तो क्यान्डल, यस्तो क्यान्डल हो। क्यान्डलहरूको बारेमा तपाईँलाई थाहा छ भने त ठिक छ, जान्नुभएको छैन भने पनि मलाई टेलिग्रामको लिङ्क मैले डिस्क्रिप्सनमा अथवा कमेन्टमा राखिदिएको हुन्छु, त्यहाँ गएर मेसेज गर्न सक्नुहुन्छ है टेक्निकल क्लासको लागि। अब स्टोचास्टिक आरएसआईले अलिकति लङ्गर टाइम फ्रेमको सिनेरियो देखाउँछ क्या। अब लङ टर्ममा के छ भन्दा ब्याङ्किङको धेरै राम्रो छ, यहाँ हेर्न सक्नुहुन्छ। लामो समयपछि बटम लगाएको हो, यस्तो बटममा किन्नुपर्ने हो कि बेच्नुपर्ने हो मैले खासै भन्नु पर्दैन होला, तपाईँ आफै पनि यसमा बुद्धिमान हुनुहुन्छ जस्तो मलाई लाग्छ है। मेरो सब्सक्राइबर सबै बुद्धिमानै हो। सुपर ट्रेन्डको बाई सिग्नल स्टिल भ्यालिड छ, जसले फलो गर्नुहुन्छ यसको ब्रेकडाउन साथसाथै सेल गर्नु पर्यो होइन। अब त्यो त स्वाभाविक कुरा भयो। मुभिङ एभरेज 9 डेजको पनि ब्रेकडाउन छ सर्ट टर्मको लागि, बिएरएस भइहाल्यो। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई पनि आज ब्रेकडाउन दिइसकेपछि एउटा बिएरएस मोमेन्टम अलिकति मिड टर्मको लागि पनि ब्याङ्किङमा छैन भनेर त हामीलाई अब नर्मली पनि थाहा छ, इन्डिकेटरले पनि भनेकै छन् होइन। अब फाइनेन्स इन्डेक्सहरू मैले डेभलपमेन्ट ब्याङ्कको एनालिसिस किन गर्दिनँ भन्दा सेक्टरको चार्टको गर्दिनँ होइन। मैले फन्डामेन्टल कसैले डेभलपमेन्ट ब्याङ्क एनालिसिस गर्नु होला कस्तो छ भने त पक्कै पनि गर्न सक्छु होइन। तर चार्ट हेऱ्यो भने चाहिँ अलिकति चार्टमा चाहिँ हामीले यहाँ डाइल्युट भएको देख्न सक्छौँ कि चार्टमा चाहिँ अलिकति इम्प्युरिटी छ, किनभने अल्ट्रा लो क्याप ब्याङ्कहरू खेलाडीले खेलाएर पढ्छन्, चार्टमा पनि क्यान्डल हरियो हरियो बन्छ होइन, तर हाई क्याप त बढेको छैन नि त। त्यही भएर हाई क्यापको र लो क्यापको अनि त्यो चार्टसित चाहिँ एनालिसिस मिल्दैन, त्यही भएर मैले खासै गर्दिनँ। इन्डिभिजुअल स्टकको भने गर्न सकिन्छ, त्यो ध्यान राख्नु होला है। खालि इन्डेक्सको भरमा चाहिँ हामी धेरै लाग्नु हुँदैन। फाइनेन्समा चाहिँ ठ्याक्क मिल्छ है, फाइनेन्स इन्डेक्स बढ्यो भने सबै चार्ट स्क्रिप्ट्सहरू बढ्छन्, सबै घट्छन्। र फाइनेन्स इन्डेक्समा चाहिँ यसरी डिसेन्डिङ वेज प्याटर्न बनाएको छ है बजारले। अप्पर यहाँ जुन ट्रेन्ड लाइन छ त्यसको नजिकै छ, केही डिरेक्सन फेस त गरेको छ होइन। यसको ब्रेकआउट साथसाथै हाम्रो इन्ट्री हुनेछ। त्यसपछि फाइनेन्समा अझै एउटा 30-40% को र्याली देख्ने सम्भावना छ। तर लोवरतिर ब्रेकडाउन भयो भने चाहिँ फेरि धेरै घट्न सक्ने स्पेस त छ होइन, तर अलरेडी यति धेरै घटिसक्यो र कमन सेन्सले पनि अप्पर ब्रेकआउट नै हुन्छ भनेर भन्छ। यहाँ ब्रेकआउट गर्दाखेरि चाहिँ हामीले एउटा राम्रो भल्युम देख्न सक्छौँ होइन, देखियो भने बल्ल त्यसलाई राम्रो ब्रेकआउट भन्न सकिन्छ। भल्युम कम आयो भने चाहिँ फेक ब्रेकआउट हुनसक्छ र ब्रेकआउट भएको अर्को दिन नै एउटा ठुलो बियरिस क्यान्डलले चाहिँ त्यसलाई ब्रेकडाउन दियो भने त्यो पनि फल्स ब्रेकआउट हुन्छ होइन, खेलाडीले चाहिँ चुक्काएको भनेर बुझ्न सकिन्छ। मैले त्यो दिन पनि भिडियो बनाउने नै छु होइन, म यहीँ छु, कतै गएको छैन, अहिले हल्का भनिदिएको मात्र हो। आरएसआईबाट नेगेटिभ सिग्नल छ स्टिल होइन, स्टोचास्टिक आरएसआई पनि अझै यहाँ डबल प्याटर्न फर्म गर्ने अवस्था त थियो, तर पनि स्टिल बियरिस सिनेरियो बनाएर यहाँ बटममा जान सक्ने अवस्था हामीले इग्नोर गर्नु चाहिँ हुँदैन है। र ड्राई भोल्युम चाहिँ छ है फाइनेन्समा। यसो ड्राई भोल्युम भइसकेपछि चाहिँ एउटा रिभर्सल एक्सपेक्टेड छ, के कसो हुन्छ हेरौँ होइन। अब यो सपोर्ट जोनको ब्रेक भयो भने चाहिँ अलिकति हामी सतर्क चाहिँ रहनुपर्छ है। त्यही हो फाइनेन्समा भन्ने मैले, अरू त खासै छैन। होटल एन्ड टुरिज्म हेरौँ। अब होटल सेक्टर हेऱ्यो भने राम्रो छ है अवस्था, मैले यहाँनिर पनि भनेको थिएँ है, राम्रो सपोर्ट जोन हो। यहाँ बाई गर्नेले बुद्धिमानी गरेको हो कि नै भनेर तपाईँले आफै पछि थाहा पाउनुहुनेछ होइन। मैले टार्गेट पनि कहाँ राखिदिएको थिएँ भन्दा ठ्याक्कै यहाँ राखिदिएको थिएँ भन्दा यहीँ पुग्छ भन्ने छैन। त्यतिखेर हामीले बजारले कस्तो कस्तो मोमेन्टम देखाउँछ हेर्छौँ होइन। आरएसआईले हेर्नु ठ्याक्क 50मा जुन सपोर्ट लिएर माथि बढेको छ होइन, खतरा सिधै ठाडै माथि बढेको छ, मोमेन्टम राम्रो छ। क्यान्डलले पनि भन्छ बजार यस्तो घट्दाखेरि ओभरअल इन्डेक्स नै घटेको छैन नि त होइन। र स्टोचास्टिक आरएसआईको पनि त्यही छ है, मजाले यहाँ बटम लगाएको हो। मैले बाई गर्नु पनि त्यही भएर यहाँ भनेको थिएँ। यहाँ हेर्न सक्नुहुन्छ डबल बटम थियो नि त, यहाँ आरएसआईमा डबल बटम थियो, स्टोचास्टिक आरएसआईबाट बाई सिग्नल थियो होइन। जसले यहाँ किन्नुभएको छ उहाँहरूलाई धेरै राम्रो छ होला, मेरो सब्सक्राइबरलाई। मेरो पर्सनल पनि होटल सेक्टरमा अलिकति इन्ट्री छ। यो यसको टार्गेट भनेको अब यहाँ आरएसआईले पनि डाइभर्जेन्स पक्कै देखाउँछ होइन, डबल टप अथवा लोवर हाई देखाउँछ, प्राइसले पनि त्यतिखेर देखाउँछ, हामीले आवरली चार्ट पनि हेर्न सक्छौँ। अनि स्टोचास्टिक आरएसआईको पनि त्यतिखेरै देख्न सकिन्छ सिग्नल होइन। यो सबै सिग्नल हेरेर कतिखेर सेल गर्नुपर्ने हो त्यो पछि डिसिजन लिन्छु। अहिले राम्रो छ। अब इन्ट्री गर्नेहरूको लागि चाहिँ फुल रिस्क त अब आफ्नो रिस्कमा इन्ट्री गर्नु होला। मैले जुन दिन इन्ट्री गर्न भनेको थिएँ त्यो दिन जसले इन्ट्री गर्नुभयो उहाँहरूलाई त अब रमाइलो छ है। सेयर बजारमा जता पाइयो त्यतै चाहिँ इन्ट्री गर्नु हुँदैन। आजबाट म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरमा म्यासिभ भल्युम छ, क्यान्डल पनि म्यासिभ छ, रिस्क लिएर इन्ट्री गर्न सकिन्छ। अब इन्ट्री कतिखेर गर्नुपर्ने थियो भन्दाखेरि यो सपोर्ट जोनमा, यो एउटा राम्रो सपोर्ट जोन थियो। यहाँ मैले पर्सनली के भनेको थिएँ भन्दा ओभरअल लङ टर्मको लागि चाहिँ म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर राम्रो छ भनेर, किनभने नेप्से धेरै बढ्यो, फाइनेन्स सेक्टर डेभलपमेन्ट ब्याङ्कहरू धेरै उडे, ब्याङ्किङ पनि अलिकति उडेको थियो तर म्यानुफ्याक्चरिङ खासै उड्न सकेको छैनन् र लङ टर्ममा राम्रो सिनेरियो छ भनेर भनेको थिएँ। अब आरएसआईबाट पनि बाई सिग्नल आएको थिएन है, म भन्न चाहन्छु अनेस्टली भयो भने आरएसआईबाट खासै बाई सिग्नल आएको थिएन, अलिकति कन्फ्युजिङ छ प्याटर्न, तर स्टोचास्टिक आरएसआईबाट भने बाई सिग्नल पक्कै थियो। यहाँनिर यत्रो कन्सोलिडेसन छ होइन, मेरो पर्सनल इन्ट्रेस्ट छैन, तर लङ टर्मको लागि चाहिँ फेरि यही जोनमा आउँछ भने किन्न सक्छौ। त्यो डराएर छुटिन्छ भनेर जहाँ पनि त्यो इन्ट्री गर्नु हुँदैन। अरू पनि डिफ्रेन्ट सेक्टर छ जहाँ ट्रेड खोज्न सकिन्छ, कुनै छुट्यो भने अब त्यो छुटिहाल्यो, यसमा खासै रिग्रेट लिनु पर्दैन। अब हाइड्रो पावरमा पनि अब यो सपोर्ट जोनको नजिक किन्नु त राम्रै थियो, तर स्टक हेरी हेरी हुन्छ क्या होइन। लो क्याप भनेको खेलाडीले खेलाएको, अब जहाँ पाइ त्यो किन्न मिल्दैन, इन्डेक्स चाहिँ आयो भन्दैमा खेलाडीले खेलाएको स्टक पनि राम्रो सपोर्ट जोनमा आयो भन्ने हुँदैन। हाई क्यापहरू भने जुन 200 250का स्टकहरू छन् तिनीहरू त स्टिल अब बटममै छन् होइन, लङ टर्मको लागि त तिनीहरू पनि ठिक छन्। आरएसआई र स्टोचास्टिक आरएसआईबाट मोमेन्टम लुज छ, तर जबसम्म 50 लाइनलाई ब्रेकडाउन दिन्न तबसम्म हामीले स्टिल वेट एन्ड वाच हो। स्टोचास्टिक आरएसआईले मजाले हुक फर्म गरेर माथि बढेको छ, राम्रो छ है। हाइड्रोमा पनि स्टिल माथि नै जाने सम्भावना देख्छु मैले। यहाँ पनि रेजिस्टेन्स छ होइन, यो जोनसम्म त स्टिल एउटा देखिन्छ है सम्भावना। ट्रेडिङको मैले एनालिसिस गर्दिनँ, जम्मा दुईवटा कम्पनी छन्, त्यसमध्ये पनि खेलाडीले खेलाएको कम्पनी भएर एनालिसिस नमिल्न सक्छ। खालि भिडियो बनाउन मात्र भनेर मैले एनालिसिस गरेर पुग्दैन होइन। अब लाइफ इन्सुरेन्स हेऱ्यो भने लङ टर्ममा यति खासै पर्फर्म नगरेको हो नेप्सेको कम्पेरिजनमा होइन। एउटा इम्पोर्टेन्ट सपोर्ट जोन यहाँ छ, तर अब यो जोनमा पनि किनेकोले राम्रै गरेको हो। मैले चाहिँ अब सपोर्ट जोनको भरमा भन्दा पनि एउटा जुन आरएसआईको जुन बाई सिग्नल छ त्यसको भरमा ठिकै होला भनेर यहाँ बाई गर्न लगाएको थिएँ।
लुज छ मोमेन्टम, अब ब्रेकडाउन दियो भने फेरि यस्तो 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 हुँदाखेरि सेल गर्न सकिन्छ यहाँनिर यस्तो पुल ब्याकमा होइन। यो अब मैले एक्सट्रिम नेगेटिभ सिनेरियो लिएको, पोजिटिभ सिनेरियोमा त माथि नै जान्छ नि त। ओभरअलबाट बुलिस सेन्टिमेन्ट सुरु भइसकेपछि आरएसआईबाट डबल टप छ, नेगेटिभ छ, तर स्टोचास्टिक आरएसआईबाट लङ टर्ममा चाहिँ ठिक छ। यस्तो टाइपको देखियो भने सेल हो। अब योभन्दा माथि जहाँबाट माथि गए पनि ठिक छ। जसले बटममा बाई गर्नुभएको छ, अब नयाँ बाईको लागि त फेरि यही जोनमा आएर चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ प्राइस एक्सन। ब्रेकडाउन दियो भने इन्ट्री नगर्नु होला। यहाँबाट एउटा सपोर्टको क्यान्डल देखियो भने कन्फर्मेसन लिएर इन्ट्री गर्न सक्नुहुन्छ। तपाईँले ह्यामर क्यान्डल, डोजी होइन, त्यस्तै टाइपको ड्रागन स्टोन क्यान्डलहरू देख्न सक्नुहुन्छ। तिनीहरूले चाहिँ रिभर्सलको सङ्केत गर्छन्, बुझ्नु पर्यो। नन लाइफमा चाहिँ अलिकति म्यानिपुलेसन थियो होइन, यहाँनिर यसको लिक्विडिटी लिएको थियो, सपोर्ट जोन ब्रेक गरेर त्यसपछि चाहिँ स्टप लस हिट गरेर यहाँनिर रेजिस्टेन्स फेस गरेको छ, सपोर्टलाई आएको छ, यहाँ बाई गर्ने एउटा राम्रो पोइन्ट हो। त्यसपछि माथिको टार्गेट हामीले राख्न सक्छौँ पक्कै पनि होइन। अनि आरएसआईबाट पनि एकदम ठिक छ है, 50 लाइनमा ब्रेकआउट दिएको छ, सपोर्टले आएको छ, यहीँबाट हुक बनाएर मजाले माथि जाने देखिन्छ। स्टोचास्टिक आरएसआई पनि बुलिस मोमेन्टममा छ, राम्रो छ है। अब इन्ट्री गर्नेले यही हिसाबले रिस्कमा इन्ट्री हुनेछ होइन। जसको इन्ट्री यहाँ थियो धेरै राम्रो, मैले भनेको पनि थिएँ। छुट्नु भयो भने केही छैन, अब नेक्स्टचोटि जहिले सपोर्ट जोनमा आउँछ त्यतिखेर हेर्नुपर्छ है। माइक्रो फाइनेन्सको इन्डेक्स त राम्रो जोनमा थियो है, मैले लगभग यो सपोर्ट हेर्नु भनेको थिएँ, ब्रेकडाउन थियो पक्कै पनि, तर अब यसको ब्रेकडाउन दिएर अलिकति लिक्विडिटी लिएर यो सपोर्ट जोनबाट बढ्ने राम्रो सम्भावना छ भन्ने बढेको थियो। माइक्रो फाइनेन्समा यो इन्डेक्स हेरेर मात्र हुन्न होइन, कति स्टक खेलाडीले खेलाएको त पुरै बुल म्याच्योर भएर पनि झर्न लागिसक्यो। कुनै कुनै स्टक भने स्टिल बढेको पनि छैनन्, त्यस्तो स्टकको एकुमुलेसनलाई चाहिँ हेर्न सकियो सेम स्ट्राटेजी युज गरेर है। यो आरएसआई स्टोचास्टिक आरएसआईको अहिले त बटममा छ स्टोचास्टिक आरएसआई, यो बेला बाई गर्न खासै नराम्रो त नहोला है। स्टप लस स्ट्राटेजी मैले अरू स्टक मैले सब इन्डेक्समा जसरी देखाएँ त्यो हिसाबले गर्न सक्नुहुन्छ। अदर सेक्टरको मैले खासै एनालिसिस गरेन, किनभने एनआरआइसी, एचआरएल, एनटिसी जस्ता कम्पनी छन्, सबै खेलाडीले खेलाएर फरक फरक तरिकाले बढ्ने घट्ने गर्छन् कि, त्यही भएर टेक्निकल एनालिसिसले खासै काम नगर्न सक्छ। त्यसमा म्यानिपुलेसन, ब्रोकर एनालिसिस डिफ्रेन्ट चाहिन्छ। त्यो सिक्न चाहनुहुन्छ भने त टेलिग्राम ग्रुपमा मलाई म्यासेज गर्न सक्नुहुन्छ, मैले डिस्क्रिप्सन र कमेन्टमा लिङ्क दिएको छु। हस्, आजको लागि भिडियो यति नै। धेरै धेरै धन्यवाद, thank you.